सम्माननीय सभामुख महोदय, ज्वजलपा। अर्थमन्त्रीले विनियोजित बजेटका लागि राजस्व आम्दानीबाट रु 24 खर्ब 5 अर्ब 31 करोड प्राप्त हुने अनुमान गरेका छन् भने वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड प्राप्त हुने अपेक्षा गरेका छन्। यसरी कुल विनियोजित बजेटमा सम्भावित आम्दानी घटाउँदा रु 6 खर्ब 57 अर्ब 29 करोड न्यून हुने देखिन्छ। सो वित्तीय घाटा परिपूर्ति गर्ने साधनका रूपमा सार्वजनिक ऋणलाई उपयोग गर्ने जनाइएको छ। यसरी अर्थमन्त्रीज्यूले आगामी आर्थिक वर्षका लागि थप रु 2 खर्ब 47 अर्ब 28 करोड बाह्य ऋण र रु 4 खर्ब 10 अर्ब आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएका छन् भने झन्डै दुई तिहाई, यो ठुलो बजेट हो, महत्वाकांक्षी बजेट हो। यो म पहिलाको पनि बजेट याद गर्न चाहन्छु, झन्डै दुई तिहाई सरकारको पहिलाको शक्तिशाली प्रचण्ड सरकारको बजेट पनि यस्तै ठुलो थियो, तर सो बजेट कार्यान्वयन गर्न स्रोतको पहिचान र परिचालनमा भने रणनीति अलि गौण देखिन्छ। र कृषि क्षेत्रको पुनरुत्थानको लागि प्राथमिकता राखेको सरकारले उत्पादन र बजारीकरण सहितको कृषि उत्पादनमा आत्मनिर्भर हुने स्पष्ट मार्गचित्र अगाडि सार्न सकेकोमा नसकेको अथवा त्यस कृषिमा ध्यान दिन चुकेको अनुभव भइरहेछ। साना किसानलाई अलिकति अन्याय गरेको र ठुला किसान 2 करोडसम्म जसले लगानी गर्छ, जसले कम्पनी दर्ता गर्छ र कम्पनी भएको ठुल्ठुला किसानलाई चाहिँ 40% सम्म जुन अनुदान दिने र देशैभरि कृषि अहिले महिलाले धानेको छ, महिला कृषिमा महिलाकरण भएको छ। अधिकांश युवाहरू वैदेशिक रोजगारको लागि विदेशमा गएको अवस्थामा देशैभरि महिलाले किसान कृषि धानेको भए पनि महिला किसानको सम्बोधन भएको देखिँदैन। तर पनि यसमा मैले हेर्दै जाँदा एआईको क्षेत्रमा केन्द्रित योजनाहरू लगायत रिमोट वर्कलाई कानुनी मान्यता दिने, स्टार्टअपलाई कर छुट दिने जस्ता आदि कुराहरू स्वागतयोग्य छ। तर नेपालको वर्तमान अवस्था आर्थिक संरचनालाई हेर्ने हो भने आफै पनि ठुलो जनसङ्ख्या असुरक्षित आयमा निर्भर छ। लाखौँ युवाहरू वैदेशिक रोजगारमा र कृषि क्षेत्रमा सङ्कट र श्रमको अभाव र श्रमिकहरूको सामाजिक सुरक्षा कमजोर भएको हुनाले अर्कोतिर यसपालिको बजेट देशैभरि कृषि अधिकांश साना किसानलाई सम्बोधन गर्न नपाएको र कृषक समूहहरू, पशु समूहहरूलाई पनि कम्पनी अनुसारै 25%को जुन ट्याक्स लिँदै आएको छ त्यो चाहिँ तत्काल रिमुभ गर्न, हटाउन पनि म यहाँ सुझाव दिन चाहन्छु। किनभने साना किसानहरू, महिला कृषक समूहहरूले आफ्नो समूह दर्ता गर्न, रिन्यू गर्न पनि